धर्मस्कता अमेरिकामा लिक्विड कम्पनी छ अरे, ग्यास कम्पनी पनि छ अरे। कुरा के हो? त्यत्रो हेलिकप्टरबाट पुष्पवृष्टि गराएर लाखौँ लाख पैसा खर्च गर्ने पूजा शर्मालाई आखिर खाए त खाए त के गर्ने?
हजुर।
तपाईँलाई त्यत्रो ऋणै लाग्यो र तपाईँको श्रीमान पनि हुने खाने नै हुनुहुन्छ क्या अरे, हेटौँडाको बानिया होइन?
होइन, धेरै नै ऋण लाग्यो क्या उहाँलाई चाहिँ।
त्यो अब ऋण लाग्यो भए सामान्य तरिकाले साटसुट बिहे गरे भइहाल्थ्यो नि, त्यत्रो पब्लिसिटी गरेर किन गर्नु?
आकाश श्रेष्ठले अस्ति मात्रै अन्तर्वार्तामा के भन्नुभएछ भन्दाखेरि, होइन मलाई बोलाएकै छैन, निम्तो नै आएको छैन, म कसरी जान्छु नबोलाएको ठाउँ भन्नुभएछ।
अब यो दुईटाले जान्ने कुरा हो।
फेरि कसरी पत्याउने?
अब पूजा भन्छन् आकाश तिमीलाई मैले बोलाएको थिएँ भन्छन्, अब आकाश भन्छन् पूजा तिमीले बोलाएकी छैनौ। अब आकाश र पूजाको फिल्म सुटिङका पुराना किस्साहरू म सम्झना गर्न चाहन्न। उनलाई वास्तवमा भन्ने हो भने राज्यले अहिले बजेट दिँदाखेरि भोलि महालेखाले त्यसलाई भ्रष्टाचार ठान्न सक्छ, किनभने उनले त रङ्गशाला हस्तान्तरण गरिसकेका छन् गौतम बुद्ध अन्तर्राष्ट्रिय। पूजा शर्माजीलाई धेरै ऋण लागेको हो भने मेरो जमिनै बेचेर उहाँको ऋण म तिर्दिउँला।
साँच्चीकै तपाईँले जमिनै बेचेर तिर्दिनुहुन्छ?
हो साँच्ची भने अब के गर्ने त? त्यो बिचरा खाएर गएका मान्छेहरू त खाए डकारे सिद्धिगयो, टोइलेट गयो सिद्धियो। अब कुरो गरौँ, कुरो के त?
होइन, उनले किन ढाँटिन् त के? आकाश श्रेष्ठलाई बोलाएकै रहेनछ होइन, तर बोलाएको छ, बोलाएको हो भन्नुभयो।
म पूजा शर्माजीको प्रवक्ता हो र भने मैले यसको सही जवाफ दिएँ। कमरिया भन्दै फेरि त्यहाँ खुसी छन्, यता के हो, यता लगलगी काम थिए, उता त फेरि हिरो छन् होइन, टिकटक पनि दामी दामी आइरहेछ। यो के हो त? वास्तवमा नेपाली जनतालाई बेवकुफ बनाएको, थाङ्नामा सुताएको। जो मान्छे क्यामेरा बोकेर गए उनलाई खिचिदिनु पनि छ होइन।
सकेन।
खिच्नेहरू घिच्ने उद्देश्यका साथ मात्रै जाँदैनन्, उनीहरू खिच्न जान्छन्, खिच्नु पनि छ, पब्लिसिटी पनि गराइदिनु छ। त्यही विवाद चर्चित हुनाले नेक्स्ट प्रोजेक्ट पनि उनले फिल्म पाउने सम्भावना छ, जबकि पछिल्लो समय उनका फिल्महरूमा अलिकति ब्लकबस्टर नहुने, कोही त पानी पिउन नपाउने। आकाश श्रेष्ठलाई नबोलाएकै भए राम्रो हुन्छ। किन भन्नु न, जसरी निताको विवाहमा आमेश भण्डारीलाई बोलाउनु राम्रो मानिँदैन थियो।
किन भन्नु त? हो, अब धुर्मुस सुन्तलीले चाहिँ ऋण तिर्न नसकिसकेपछि उहाँको जुन काठमाडौँमा घर छ नि दुई दुईवटा, त्यो घर चाहिँ सुन्तलीले बेच्न सक्छिन्। अब रङ्गशालामा जुन ऋण छ नि त्यो ऋण तिर्न सक्छिन्?
खोइ दुई दुईटा छ कि उनीहरू त एउटै छ भन्छन्, एउटै छ भन्छन् उनीहरू होइन, दुई दुईटा छ कि एउटा छ मलाई थाहा भएन।
हजुर हजुर।
अब यस्तो,
त्यो बेचेर पनि त ऋण तिर्न सकिन्छ होला नि सर, होइन र?
अब ऋण तिर्न, ऋण त थुप्रो छ नि त, 15-16 करोड छ। सुन्नु न
नबोलाएका व्यक्तिहरूले पनि खानु भयो नि, उहाँहरूले चाहिँ ऋण तिर्दिनु पर्यो अब पूजा शर्माको बिहेको।
ल, होइन ए अब कहाँबाट कसले खाए, अब भिडियो सार्वजनिक गर्ने होला फेरि के होला, यो बेइज्जतीपूर्ण कुरा नगरौँ।
फेरि बोलायो भने पनि कसरी बिहे हेर्न सकिन्छ क्या फेरि?
यसरी हेर्ने, चट्ट चस्मा खोल्ने, आँखा च्यातेर नाङ्गो आँखाले हेर्ने भइगयो नि, त्यो के पीडा छ?
ए हो र?
अख्तियारले पनि उनको फाइललाई पेन्डिङ गरेको, भ्रष्टाचारको केस लगाएका थिए तर त्यसलाई पेन्डिङ गरेको। अनि क्रिकेट एसोसिएसनको यहाँको त्यो बागमती प्रदेशको अध्यक्षले त उनले सुविधा सम्पन्न बङ्गला जोडेको, गाडी जोडेको होइन, स्विमिङ पुलवाला घर भएको भनेर पनि भनेका थिए। माखाको पित्तभन्दा पनि सानो चित्त हो।
ए अँ, भनेपछि पूजा शर्माको चाहिँ माखाको भन्दा पनि सानो चित्त रहेछ है।
अब यदि ह्यात्तेरिका तपाईँले आकाश श्रेष्ठ उहाँको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, चिनजानको कलाकार होला, अन स्क्रिन कुनै फिल्ममा खेले होलान्, के गरे होलान्, विगतका केही कहानीहरू रमाइला फिल्मी कहानीहरूको किस्सा जोडिएको होला, त्यसलाई अनावश्यक हाइलाइट गरिदिन्छन्। हुन त टङ्क दाहालले इन्टरभ्यू लिन नपाएको झोकमा एक्सपोज गरे भनेर पनि भने।
ए हो र?
मेरो प्लेटमा जुठो बनायो, मलाई पैसाको बिल बढायो, मैले धेरै खर्च गर्नु पर्यो भन्ने लागेको भए यो गुनासो नितान्त फाल्तु हो, किनभने पत्रकारमा बोलाउनै पर्दैन, उनीहरू नारद मुनि हुन्, जहाँ पनि झुल्किन्छन्। अब यति सानो कुरा गरेर कसले जुठो हाल्यो प्लेटमा, कसले भात खायो, कसले बढी खायो, कसले पैसा तिरायो भन्ने हुन्छ। त्यसो त तपाईँको अहिले मैले सबैलाई भने होइन, कतिपय पार्टी प्यालेसहरूमा महँगो प्लेट चाहिँ त्यही पार्टी प्यालेसका कर्मचारीले, त्यही क्याटरिङका कर्मचारीहरूले पनि त्यहाँ जुठो हालेर खाएर त्यो प्लेटको पैसा तिराउँछन् भन्ने पनि आएको छ। रङ्गशालाको भनेर लागि उठाएको पैसा होइन छ्याकन हानेर त्यता त लगिएन भनेर भन्नेहरू पनि छन्। अब शङ्काको लङ्का त जलिरहेको छ, तर त्यसको जवाफ स्पष्ट रूपमा दिनुपर्छ। के चाहिँ खाए? हिरा मोती नै खाए त्यहाँ, जुन खाएर आएर घरमा हिरा टकटकाएर राखे कि।
हिरा मात्र सुन होला।
अब उनले तिर्न बाँकी ऋण आफ्नो गोजीबाट तिर्न सक्दैनन् भने, जबकि सुन्तलीले त घरै बेचेर पनि ऋण फच्चे गर्छु भनेका थिइन्, त्यो गर्न सकिँदैन भने अब सामूहिक पहलमा सरकारबाट रमाउनु पर्छ बरु।
हो,
ओहो, मेरोमा त धेरै जन्ती आए, क्या राम्रो भयो भनेर पो भन्नुपर्छ त।
हो, त आफ्नै घर बेचेर सेवा गर्दै पनि त भयो होइन र?
र यदि होइन ठिक छ, उहाँ हौसिएको भने चाहिँ यदि उहाँ निर्दोष हुनुहुन्छ, काम गर्दा गर्दै उहाँलाई समस्या आएको, उहाँलाई यो खालको टेन्सन भएको हो भने त उहाँको ऋण हामी सबै मिलेर तिर्दिउँला, सरकारलाई तिराउन बाध्य बनाउला।
अमेरिकामा बसिराख्नु भएको छ उहाँहरू। होइन, यो आरोप लाउनेहरूले किन लगाइरहेछन् यसरी?
अनि त्यो त निर्दयी छन् नि त मान्छेहरू। हिजो तिनै मान्छेले देवत्वकरण गरेका थिए। धुर्मुस ओहो हो राष्ट्रको हिरो, अहिले रवि लामिछानेलाई जति बिरदावली गाउँछन् नि, जति माथि पुऱ्याउँछन् नि, त्यसै गरी धुर्मुसको पनि हाई हाई गर्थे।
हो,
अब तिनै मान्छेले अहिले खेदो गरिरहेछन्।
उनले राम्रै काम गरेको भए, ऋण तिर्दिएको भए होइन, सरकारले पनि तिरेको भए उनलाई त प्रधानमन्त्री नै बनाउँथ्यो क्या नि धुर्मुसलाई त।
अब हेर्नु, जो मान्छे पनि आफ्नो फिल्डमा सक्सेस हुने बित्तिकै त्यसलाई ल्याएर थपक्क प्रधानमन्त्री बनाउनु पर्छ भन्ने अतिवादी तर्क पनि समाजमा चलेको छ।
हो,
यसले राम्रो नजिर बनाउँदैन।
यति बेला हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much भाइ, धन्यवाद।
सर, आराम त हुनुहुन्छ होइन?
ठिक छु।
यति बेला धुर्मुस सुन्तलेको जुन हामीले कुराकानी गर्दै आएका थियौँ होइन, यति बेला भनौँ न लिक्विड सप चाहिँ उहाँको अमेरिकामा चाहिँ उहाँले चलाइराख्नु भएको छ अरे, उहाँको छ अरे भन्ने कुराहरू चाहिँ आइरहेछ। अनि एउटा कुरा चाहिँ धुर्मुसको छोरी हुनुहुन्छ नि जुन, उहाँको उपचार गर्नको लागि नै उहाँ जानुभएको रहेछ, फोटो पनि सार्वजनिक भइसकेको छ होइन, छोरीको उपचारको लागि जानुभएको भनेर सुन्तलेले पनि फोटो हाल्नु भएको थियो, उपचार गरिरहेको पनि होइन। यो के भइरहेछ? लिक्विड सप पनि छ उहाँको, इन्टरपोलद्वारा चाहिँ उनलाई के पक्रिन्छ अब?
अब यस्तो धुर्मुस भनेर चिनिने सुप्रसिद्ध कलाकार सीताराम कटेल र उनको श्रीमती सुन्तली भनेर चिनिने कुञ्जना घिमिरे नेपालमा रुवावासी गरिरहनु भएको थियो।
हजुर
धुर्मुस त डिप्रेसनको पनि पराकाष्ठामा पुगेको र उनको स्वास्थ्य निकै नाजुक भएको, उनको छोरीको अवस्था पनि दर्दनाक भएको भिडियोहरू आउँदा कसको आँखाबाट आँसु आएन र हाम्रो पनि हृदय फुटेर आएको थियो। र उनी नेपालमा प्राकृतिक चिकित्सामा गएको र उनलाई झन्डै 18 करोड ऋण भएको र सरकारले त्यो ऋण तिरिदिनु पर्ने, जबकि रङ्गशाला हस्तान्तरण गर्नुभयो।
हजुर
रेणु दाहालले त्यहाँ पोलिटिक्स गरिरहेको र सङ्घीय सरकारले, सुशीला कार्कीको सरकारले बजेट छुट्याए पनि महानगरपालिका भरतपुरले नतिरेको भनेर रोइलो गरेका थिए।
हजुर हजुर
वास्तवमा हामीले पनि के भन्यौँ भने नेपाल प्रेसमा न्युज आयो, ओहो कठैबरा तिर्दिनुपर्छ कि क्या हो, उनले तिर्दैनन् र साँच्चै हो नि गभर्मेन्टले तिर्दैन र साँच्चै धुर्मुस सङ्कटमा परेको छ भने यो मेरो तर्फबाट पनि 10,000 भयो, सबै नेपाली मिलेर तिर्दिउँ भने पनि हो मैले।
हो
तर त्यही बिचमा एक्कासी अब आफ्ना सुलसुलेहरू मार्फत प्रकाश सुवेदीले सूचना बटुल्छन् र उनी त अचानक अमेरिकामा गएको सूचना दिन्छन् प्रकाश सुवेदी चुल्टे अङ्कलले। अब त्यति मात्रै होइन, रे रेका हवाला दिँदै के भन्छन् भने धुर्मुसको त अमेरिकामा लिक्विड कम्पनी छ रे, ग्यास कम्पनी पनि छ रे, कुरा के हो स्पष्ट आउनु पर्यो भनेर प्रकाश सुवेदी कराउँछन्। अब उनको सूचनाहरू 90% सत्य नै भएको देखिन्छ।
हो
उही पल शाहको विवाहको विषयमा चाहिँ एक खालको राजनीति गरेका थिए उनले होइन, विवाह हुँदैछ भनेर, त्यो चाहिँ सही सत्य साबित भएन। नभए भित्रभित्रै छ कि नभए, चाहे एलिना चौहानको डिभोर्सको कुरा होस्, चाहे जेसुकै होस्, एक्सक्लुसिभ कुरो ल्याउन बहुत सिपालु छन् उनी, नारद मुनि सरह नै छन्। अब उनले त्यति भनिसकेपछि धुर्मुसले पनि आफ्नो अवस्था सार्वजनिक गरे, अमेरिकामा छौँ, छोरीको अवस्था यस्तो छ, हामीले उपचार गर्नु छ, बिचरा 12 वर्षकी छोरीको खुट्टामा स्टिल हालेको छ भनियो।
हजुर
अनि यहाँनिर उनले अमेरिकामा ग्रिन कार्ड लिइसकेको, अब उनी उतै सेटल भएको कुरा आइसकेपछि टङ्क दाहालको पनि सनसनीखेज भिडियो आयो। उनलाई वास्तवमा भन्ने भने राज्यले अहिले बजेट दिँदाखेरि भोलि महालेखाले त्यसलाई भ्रष्टाचार ठान्न सक्छ, किनभने उनले त रङ्गशाला हस्तान्तरण गरिसकेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला जबकि कृषि विश्वविद्यालयको जग्गा मासेर बनाइएको थियो, उनको घाँटी यत्रो थियो, 1-2 करोड, 2-4 करोड, 10 करोडसम्मको प्रोजेक्ट हाँक्न सक्थे।
हो
3 अर्ब 300 करोडको प्रोजेक्ट उनलाई किन सुम्पियो भन्ने कुरो पनि खुब एउटा खालको प्रोपोगान्डामा आयो, चर्चामा आएर अख्तियारले पनि उनको फाइललाई पेन्डिङ गरेको, भ्रष्टाचारको केस लगाएका थिए तर त्यसलाई पेन्डिङ गरेको।
चर्चाको विषय बन्यो।
अनि क्रिकेट एसोसिएसनको यहाँको त्यो बागमती प्रदेशको अध्यक्षले त उनले सुविधा सम्पन्न बङ्गला जोडेको, गाडी जोडेको होइन, स्विमिङ पुलवाला घर भएको भनेर पनि भनेका थिए। तर अब राति राति यसो रमाइलो गर्ने, होइन, एउटा गीतमा नाचेको पनि रहेछन् उनीहरू।
हो
अब तपाईँको कमरिया टाइपको होइन, मलाई गीत गाउन आउँदैन, कमरिया भन्दै फेरि त्यहाँ खुसी छन्, यता के हो, यता लगलगी काम थिए, उता त फेरि हिरो छन् होइन, टिकटक पनि दामी दामी आइरहेछ।
हो
यो के हो त? वास्तवमा नेपाली जनतालाई बेवकुफ बनाएको, थाङ्नामा सुताएको यो के हो भन्ने कुरो चलेपछि अहिले उनलाई धेरै प्रश्नहरू उठेका छन्। टङ्क दाहालले पनि उठाए। हुन त टङ्क दाहालले इन्टरभ्यू लिन नपाएको झोकमा एक्सपोज गरे भनेर पनि भने।
ए हो र? ए अँ
अब तर अब विज्ञहरू लगाउँदा चाहिँ, इन्जिनियरहरू लगाउँदा, पुल्चोक इन्जिनियरिङ क्याम्पसका विज्ञहरूले अनुसन्धान गर्दा वास्तवमै उनले काम ठिकै गरेको, काम गर्दा गर्दै ऋण लागेको भन्ने कुरा आयो।
हजुर
तर मैले तपाईँलाई बारम्बार के भनेको छु भने धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको रङ्गशालाको यथार्थ कुरो बुझ्नको लागि प्रशासक, प्राविधिक सहितको एउटा निष्पक्ष जाँच आयोग बनाएर त्यो विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी जाँच्नुपर्छ।
हजुर।
दोषी ठहरिए उनी कारबाहीको दायरामा पनि आउँछन्, उनी अमेरिकामा छन् भनेर हुँदैन। अब हल्ला त उनलाई अमेरिकाबाटै नेपाल ल्याउने भन्ने पनि चलिरहेको छ।
हो
होइन, अब उनी निर्दोष छन्, उनले राम्रै नियत राखेर काम गरेको, तर उनलाई बदनाम गरिएको छ भने अब उनले तिर्न बाँकी ऋण आफ्नो गोजीबाट तिर्न सक्दैनन् भने, जबकि सुन्तलीले त घरै बेचेर पनि ऋण फच्चे गर्छु भनेका थिइन्, त्यो गर्न सकिँदैन भने अब सामूहिक पहलमा सरकारबाट वा पब्लिकबाट तिरौला।
हो। त्यसो भए यसो बुझ्न सकिन्छ, अब धुर्मुस सुन्तलीले चाहिँ ऋण तिर्न नसकिसकेपछि उहाँको जुन काठमाडौँमा घर छ नि दुई दुईवटा, त्यो घर चाहिँ सुन्तलीले बेच्न सक्छिन्? अब रङ्गशालामा जुन ऋण छ नि त्यो ऋण तिर्न सक्छिन्?
खोइ दुई दुईवटा छ कि उनीहरू त एउटै छ भन्छन्, एउटै छ भन्छन् उनीहरू होइन, दुई दुईवटा छ कि एउटा छ मलाई थाहा भएन।
हजुर हजुर
अब यस्तो,
त्यो बेचेर पनि त ऋण तिर्न सकिन्छ होला नि सर, होइन र?
अब ऋण तिर्न, ऋण त थुप्रो छ नि त, 15-16 करोड छ। अब अमेरिकामा लिक्विड कम्पनी छ भने
त्यही त अमेरिकै बस्नु भएको छ उहाँ होइन?
उनका आलोचकले भने जस्तै कतै होइन या रङ्गशालावाला पैसा त्यता सदुपयोग दुरुपयोग त भएन भनेर पनि भनिरहेछन् मान्छेले।
अब अमेरिकामा पैसा धेरै कमाइन्छ होइन, अब यहाँको घर त काम पनि भएन होला नि त होइन?
जस्तो रङ्गशालाको भनेर लागि उठाएको पैसा होइन छ्याकन हानेर त्यता त लगिएन भनेर भन्नेहरू पनि छन्। अब शङ्काको लङ्का त जलिरहेको छ, तर त्यसको जवाफ स्पष्ट रूपमा दिनुपर्छ। मैले आफैले पनि दुईचोटि गरेर 10,000 रुपियाँ दिएको हो।
होइन, सेवा नै गर्नुहुन्छ भनेपछि त आफ्नै घर बेचेर सेवा गर्दै पनि त भयो होइन र?
र यदि होइन ठिक छ, उहाँ हौसिएको भने चाहिँ यदि उहाँ निर्दोष हुनुहुन्छ, काम गर्दा गर्दै उहाँलाई समस्या आएको, उहाँलाई यो खालको टेन्सन भएको हो भने त उहाँको ऋण हामी सबै मिलेर तिर्दिउँला, सरकारलाई तिराउन बाध्य बनाउला।
अमेरिकामा बसिराख्नु भएको छ उहाँहरू।
अब यो एउटा कुरो चाहिँ तपाईँलाई के भन्छु भने 2072 सालमा जब महाभूकम्प आयो, उनी अमेरिकामा थिए, उनको मनै हल्लियो।
हजुर हो हो
त्यसपछि उनले मुसहर बस्ती बनाए, गिरानचोकमा बस्ती बनाए। हुन त उनका आलोचकले बस्ती बनाउँदा नबनाउँदै खल्तीमा एकाध करोड त नाफा उनले हुले भनेर पनि भन्थे।
हजुर।
अब चन्दै उठाएर एउटा व्यक्ति, एउटा भावुक कलाकारले 3 अर्ब यानि कि 300 करोडको प्रोजेक्ट कसरी सफल बनाउन सक्थे, यो कुरोमा सरकार कसरी त्यतिखेर सहमत भयो? त्यसकारण मलाई धेरै कुरामा डाउट छ। अब यो कुरा गर्दै गरौँला।
भनेपछि यति बेला चाहिँ धुर्मुसको छोरी हुनुहुन्छ नि जुन, उहाँ त बिरामी साँच्चीकै हुनुहुँदो रहेछ। अनि हामीले त होइन यो बिरामी होइन, यो नाटक हो, छोरीको पनि छोरीलाई चाहिँ प्रयोग गरेको हो भने होइन, तर उहाँले सुन्तलीले आफैले पनि फोटो सार्वजनिक गर्नुभएको छ।
बिरामी हो, स्वास्थ्य लाभको कामना गरौँ। होइन, उनी बिरामी छिन्, उनको स्वास्थ्य लाभ होस्, उनको राम्रो उपचार चलोस्।
अनि यो आरोप लाउनेहरूले किन लगाइरहेछन् यसरी?
अनि त्यो त निर्दयी छन् नि त मान्छेहरू। हिजो तिनै मान्छेले देवत्वकरण गरेका थिए। धुर्मुस ओहो हो राष्ट्रको हिरो, अहिले रवि लामिछानेलाई जति बिरदावली गाउँछन् नि, जति माथि पुऱ्याउँछन् नि, त्यसै गरी धुर्मुसको पनि हाई हाई गर्थे।
हो
अब तिनै मान्छेले अहिले खेदो गरिरहेछन्, तपाईँले देखिरहनु भएको छ। यस्तै छ समाज।
नै उनले राम्रै काम गरेको भए, ऋण तिर्दिएको भए होइन, सरकारले पनि तिरेको भए उनलाई त प्रधानमन्त्री नै बनाउँथ्यो क्या नि धुर्मुसलाई त।
अब हेर्नु, जो मान्छे पनि आफ्नो फिल्डमा सक्सेस हुने बित्तिकै त्यसलाई ल्याएर थपक्क प्रधानमन्त्री बनाउनु पर्छ भन्ने अतिवादी तर्क पनि समाजमा चलेको छ।
हो
यसले राम्रो नजिर बनाउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ आफ्नो फिल्डमा सक्सेस हुनु भनेको, सफल हुनु भनेको अर्को फिल्डको पनि महारत हासिल गर्नु होइन। राजनीतिमा अमिताभ बच्चन जस्तो मेगा स्टार, सदीको महानायक भन्छ उनलाई इन्डियामा, उनी सांसद जितेका थिए उनले इलाहाबाद सिटबाट हेमावती नन्दन बहुगुणालाई हराएर।
हजुर।
पछि बफोर्स काण्ड लगाएपछि I am not fit for politics, यो मेरो क्षेत्र होइन भनेर उनी टकटकिएका थिए। त्यसकारण राजनीति गर्ने राजनीतिज्ञले हो। अब नेपालमा चाहिँ जोसुकै पनि आउने, राजनीति गर्ने, प्रधानमन्त्री हुने सपना देख्ने यो भइरहेको छ। यो भाँड भइलो कहिलेसम्म नजाने चल्ने हो थाहा छैन।
अलिकति हामी फरक विषयतिर लागौँ सर होइन।
प्लिज।
उन त कलाकार फिल्डकै हो, धुर्मु सुन्तलीको पनि कलाकार नै हुनुहुन्छ उहाँहरू होइन। अथवा अलिकति चर्चित नायिका पूजा शर्माको अस्ति मात्रै विवाह भयो, तपाईँले पनि थाहा पाउनु भएको छ होइन। जुन विवाहमा चाहिँ उहाँको आरोप के छ भन्दाखेरि उहाँले आपत्ति जनाउनु भएको चाहिँ जतिलाई बोलाइयो नि होइन ती व्यक्तिहरू त आउनुभयो, नबोलाएका व्यक्तिले पनि आएर चाहिँ उहाँहरूले चाहिँ खाना खाइदिनु भयो होइन, नबोलाएको मान्छेले पनि खाना खानुभयो भनेर चाहिँ उहाँले आपत्ति जनाइराख्नु भएको छ होइन। पूजा शर्माले चाहिँ यस विषयलाई तपाईँ के भन्नुहुन्छ?
ए बाबा, अब पहिलो कुरो के छ भने मिडियाकर्मीलाई बोलाउनै परेन, उनीहरू नबोलाएको पाहुना बनेर पनि गएर भिडियो खिच्छन्।
हजुर हो
मिडियालाई त उनले स्वागतै गरेकी होइन् कि उनले मिडियालाई भनिन्, जो मान्छे सुन्नु न, जो मान्छे क्यामेरा बोकेर गए उनलाई खिचिदिनु पनि छ होइन।
हो, खोइ त कसलाई भनेको हो नि त्यो बुझ्न सकेन।
खिच्नेहरू घिच्ने उद्देश्यका साथ मात्रै जाँदैनन्, उनीहरू खिच्न जान्छन्, खिच्नु पनि छ, पब्लिसिटी पनि गराइदिनु छ। त्यही विवाह चर्चित हुनाले नेक्स्ट प्रोजेक्ट पनि उनले फिल्म पाउने सम्भावना छ, जबकि पछिल्लो समय उनका फिल्महरूमा अलिकति ब्लकबस्टर नहुने, कोही त पानी पिउन नपाउने, हलबाट चाँडै उत्रिने रोग पनि लागेको छ। यस्तो बेलामा उनलाई हिट गराउने पत्रकारहरूलाई उनले लक्षित गरेका हुन् भने त्यो उनको साह्रै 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 माखाको पित्तभन्दा पनि सानो चित्त हो।
ए अँ, भनेपछि पूजा शर्माको चाहिँ माखाको भन्दा पनि सानो चित्त रहेछ है।
अब यदि ह्यात्तेरिका तपाईँले टाइटल झिक्न खोज्नुभयो होला, त्यो नगर्नु होला। मैले भन्न खोजेको कुरा के हो भने यदि पत्रकारलाई नबोलाएका तिमीहरू आयौ, मेरो प्लेटमा जुठो बनायौ, मलाई पैसाको बिल बढायौ, मैले धेरै खर्च गर्नु पर्यो भन्ने लागेको भए यो गुनासो नितान्त फाल्तु हो। किनभने पत्रकारलाई बोलाउनै पर्दैन, उनीहरू नारद मुनि हुन्, जहाँ पनि झुल्किन्छन्।
होइन, पत्रकारलाई मात्रै होइन होला, अरूलाई पनि भन्नुभयो होला सायद।
अब म भन्दैछु तपाईँलाई, दोस्रो त्यत्रो हेलिकप्टरबाट पुष्पवृष्टि गराएर लाखौँ लाख पैसा खर्च गर्ने पूजा शर्मालाई आखिर खाए त खाए त के गर्ने?
हजुर,
तपाईँलाई त्यत्रो ऋणै लाग्यो र तपाईँको श्रीमान पनि हुने खाने नै हुनुहुन्छ क्या अरे, हेटौँडाको बानिया होइन?
होइन, धेरै नै ऋण लाग्यो क्या उहाँलाई चाहिँ।
त्यो अब ऋण लाग्यो भए सामान्य तरिकाले साटसुट बिहे गरे भइहाल्थ्यो नि, त्यत्रो पब्लिसिटी गरेर किन गर्नु?
हो
जहाँ पनि हेर्नुहोस्, अब यो उदाहरण त हामीलाई थाहा छ, पल्साको बहिनीको विवाहमा जम्मा जम्मी बोलाएको भने तपाईँ हामीलाई त्यही 150 जना मान्छे बोलाएको थियो होला, त्यहाँ 700 मान्छे भए।
हो हो।
अब पल्साले त रोइलो गरेनन्, बिचरा पुँजी जुटाए, पैसा जुटाए, गरे होइन। त्यो उनले कहिले पनि गुनासो गर्दैन। प्रायः सेलिब्रेटीको विवाहमा 200 मान्छे बोलायो भने कहिलेकाहीँ 1000 पनि भइदिन्छन्। त्यो भएर कि त त्यो
के गर्दै नगर्नु होइन, गरिसकेपछि धुमधाम गरिसकेपछि आउँछन् मान्छे।
एउटा कुन चाहिँ कलाकारले साटक सुटुक गरेको थियो, अब यति सानो कुरा गरेर कसले जुठो हाल्यो प्लेटमा, कसले भात खायो, कसले बढी खायो, कसले पैसा तिरायो भन्ने हुन्छ। त्यसो त तपाईँको अहिले मैले सबैलाई भने होइन, कतिपय पार्टी प्यालेसहरूमा महँगो प्लेट चाहिँ त्यही पार्टी प्यालेसका कर्मचारीले, त्यही क्याटरिङका कर्मचारीहरूले पनि त्यहाँ जुठो हालेर खाएर त्यो प्लेटको पैसा तिराउँछन् भन्ने पनि आएको छ होइन। अब यो यस्तो हर हिसाब किन राखेको? बिचरा खाए त खाए, ए बाबा तपाईँलाई त्यस्तो धेरै ऋण लागेको छ भने मेरो सुन्नु न
त्यसो भए जुन नबोलाएका व्यक्तिहरूले पनि खानुभयो नि, उहाँहरूले चाहिँ ऋण तिर्दिनु पर्यो अब पूजा शर्माको बिहेको।
ल, होइन ए अब कहाँबाट कसले खाए, अब भिडियो सार्वजनिक गर्ने होला, फेरि के होला, यो बेइज्जतीपूर्ण कुरा नगरौँ। यो त्यस्तो छ भने नि गाउँघरमा यसो मेरो पिता पुर्खाले जमिन जोडिदिएका छन्, पूजा शर्माजीलाई धेरै ऋण लागेको हो भने मेरो जमिनै बेचेर उहाँको ऋण म तिर्दिउँला।
साँच्चैकै तपाईँले जमिनै बेचेर तिर्दिनुहुन्छ?
हो साँच्ची भने अब के गर्ने त? त्यो बिचरा खाएर गएका मान्छेहरू त खाए डकारे सिद्धिगयो, टोइलेट गयो सिद्धियो। अब त्यो खायो भनेर कस्तो चाहिँ के चाहिँ खाए, हिरा मोती नै खाए त्यहाँ, जुन खाएर आएर घरमा हिरा टकटकाएर राखे कि के खाए उनीहरूले, के खाए?
हिरा मात्र सुन होला, सुन चाँदी।
अम्बानीको बिहामा त त्यस्तो गुनासो छैन।
हो।
तपाईँको पहिला पहिला के भनिन्थ्यो भने अहिले पनि त्यो होला, कतिपय मान्छे सुट टाई लाएर अथवा ट्याक्क सजिएर एकाथरी मान्छे अर्काको बिहामा घुस्छन् भनिन्छ। अब बेहुलो पक्षले यो बेहुलीको हो कि के हो चिन्दैन, अब बेहुली पक्षले बेहुलोको होला भन्ठान्छ, त्यसकारण त्यहाँ बेनिफिट अफ डाउट लिन्छन्। अब त्यहाँभित्र पसेका मान्छेलाई पुलिस लगाएर अथवा गार्ड लगाएर घोक्राएर पठाउने कुरो पनि भएन। त्यसकारण यस्ता साना तिना कुरा कसले खायो कसले रमाउनु पर्छ बरु, ओहो मेरोमा त धेरै जन्ती आए क्या राम्रो भयो भनेर पो भन्नुपर्छ त।
हो।
भनेपछि यति बेला चाहिँ
अब उनले बोलाउनु पर्ने मान्छे बोलाइनन् जस्तो लाग्छ, जस्तो जयकिशन बस्नेतजी, शोभित बस्नेत होइन।
ए होइन, धेरैजनालाई बोलाउनु भएन छ उहाँले, तर भनिदिनु भएको छ कि मैले बोलाएँ। यति बेला चाहिँ आकाश श्रेष्ठलाई चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि बोलाउनु भएन तपाईँले भन्दाखेरि होइन मैले बोलाएकै हो, पल शाहलाई नै बोलाएकै हो, आकाश श्रेष्ठलाई नै बोलाएकै हो, जयकृष्णलाई नै बोलाएकै हो भन्नुभएको रहेछ होइन। तर आकाश श्रेष्ठले अस्ति मात्रै अन्तर्वार्तामा के भन्नुभएछ भन्दाखेरि होइन मलाई बोलाएकै छैन, निम्तो नै आएको छैन, म कसरी जान्छु नबोलाएको ठाउँ भन्नुभएछ।
अब यो दुईटाले जान्ने कुरा हो।
फेरि कसरी पत्याउने?
अब पूजा भन्छन् आकाश तिमीलाई मैले बोलाएको थिएँ भन्छन्, अब आकाश भन्छन् पूजा तिमीले बोलाएकी छैनौ। अब आकाश र पूजाको फिल्म सुटिङका पुराना किस्साहरू म सम्झना गर्न चाहन्न, फेरि त्यो दिन सम्झन चाहन्न भन्ने फेरि त्यो सुगम पोखरेलको गीत सम्झिनु पर्ने हुन्छ। त्यो भावनाले यो धेरै कुरा नकोट्यौँ होइन। अब कुरो गरौँ, कुरो के
होइन उनले किन ढाँटिन् त के? आकाश श्रेष्ठलाई बोलाएकै रहेनछ होइन, तर बोलाएको छ, बोलाएको हो भन्नुभयो।
म पूजा शर्माजीको प्रवक्ता हो र भने मैले यसको सही जवाफ दिनँ, यो पूजा शर्माजीले दिन सक्नुहुन्छ होइन। फेरि एउटा कुरा चाहिँ के भने आकाश, सुन्नु न मेरो कुरा, आकाश श्रेष्ठलाई नबोलाएकै भए राम्रो हुन्छ।
नै ढाँट्न चाहिँ नमिल्नु पर्ने।
किन भन्नु न, जसरी निताको विवाहमा आमेश भण्डारीलाई बोलाउनु राम्रो मानिँदैन थियो, त्यसै गरी आकाश श्रेष्ठलाई किन?
किन भन्नु त? हो,
अब आकाश श्रेष्ठ उहाँको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, चिनजानको कलाकार होला, अन स्क्रिन कुनै फिल्ममा खेले होलान्, के गरे होलान्, विगतका केही कहानीहरू रमाइला फिल्मी कहानीहरूको किस्सा जोडिएको होला, त्यसलाई अनावश्यक हाइलाइट गरिदिन्छन्, गसिप बनाउँछन्, स्क्यान्डल बनाउँछन्। त्यसकारण अनि अर्को कुरो के छ भने दुवैले आफ्नो अतीत बिर्सिनको लागि पनि एकले अर्कालाई बोलाउनु हुँदैन।
फेरि बोलायो भने पनि कसरी बिहे हेर्न सकिन्छ क्या फेरि?
त्यो त मलाई थाहा छैन। यसरी हेर्ने, चट्ट चस्मा खोल्ने, आँखा च्यातेर नाङ्गो आँखाले हेर्ने भइगयो नि, त्यो के पीडा छ र?
त्यो नै पीडा त हुन्छ होला नि त, हेर्न सक्दैन होला।
खै अब तिम्रो आफ्नो एक्सपिरियन्स भए सेयर गर, अरू कुरो मलाई थाहा छैन।
त्यही त नि, यति बेला चाहिँ पहल शाहको फिल्म आबाट आमा चाहिँ माघ कति गते 1 गतेबाट लाग्दैछ जस्तो लाग्छ मलाई होइन। 1 गतेबाट लाग्दैछ पहल शाहको फिल्म रिलिज हुँदैछ होइन। विपना थापा चाहिँ आमा बन्नु भएको छ, पहल शाह चाहिँ छोरा बन्नु भएको छ होइन। तपाईँले त्यो टिजर चाहिँ हेर्नुभयो सर, आबाट आमाको कस्तो राम्रो लाग्यो मलाई त।
एकदमै राम्रो छ, एकदमै गजब बनाएको छ। मोहर ब्लकबस्टर भएपछि पल शाहको राम्रो दिन सुरु भएको छ। उहाँको यानी माया भन्ने होम प्रडक्सनको मुभी पनि सुटिङको क्रममा छ क्यारे।
हो
उहाँलाई शुभकामना दिन चाहन्छु। विपना थापा कुनै समयको एकदम चल्तीको नायिका, हामी कलेज पढ्दाखेरिको नायिका, अब उहाँको राम्रै भएछ।
हो
अहिले आमामा प्रमोसन हुनुभयो। हुन त एउटा कलाकार सुरुमा अझ बाल कलाकारबाट सुरु हुन्छ, किशोरी भूमिका हुन्छ यदि युवती हो भने, अनि नायिका हुन्छ, नायिकापछि दिदीको रोलमा जान्छ, दिदीपछि काकी वा आमाको रोलमा जान्छ, पछि हजुरआमासम्म हुन्छ, तब न त्यो जीवन्त कलाकार भनिन्छ।
हो हजुर।
तर नेपालको फिल्म इन्डस्ट्रिजमा चाहिँ बरु भुवन केसीले बुवाको रोल खेल्न मन्जुर गर्नुभयो, तर शाहरुख सलमानभन्दा पनि जेठा राजेश हमालज्यूले अहिलेसम्म काका वा बुवाको भूमिका खेल्नु भएको छैन, दाईसम्म ठिकै छ।
भनेपछि तपाईँले त्यो टिजर हेरिसकेपछि तपाईँलाई रुन मन लागेन सर? पहल शाहले त धुरु धुरु रुवाउनु भयो नि, त्यो गीत पनि हेऱ्यौँ हामीले, कस्तो रुवाउने गीत छ हेर्नु त, तपाईँलाई मन परेन त्यो गीत?
एकदमै एकदमै भावुक छ, एकदम इमोसनल बनायो। मलाई पनि थाहै भएन, पत्तै भएन कतिखेर मेरो आँखाबाट दुई थोपा आँसु खसेछन्, म पनि भावुक भएँ।
पहल शाहले पनि यसरी रुवाउन सक्दो रहेछन् है
हो एकदम हो,
होइन? तपाईँ चाहिँ कतिको उत्सुक हुनुहुन्छ चाहिँ त्यो आबाट आमा भन्ने फिल्म हेर्न चाहिँ?
I am very excited. कतिखेर मुभी चल्छ र गएर हेरिहालौँ, फर्स्ट सो नै हेरौँ, फर्स्ट लुकिङ नै हेरौँ, प्रिमियर नै हेरौँ भन्ने लागेको छ।
हस् sir, thank you so much हजुरलाई।
धेरै धेरै धन्यवाद।